अलिक फरक ढङ्गले सम्बोधन गर्न चाहन्छु। अघि नै डाक्टर बरालले भन्नुभयो, अलिक फरक फरक खालको मान्छे म हुँ। अनि म भन्छु नमस्कार दाजुभाइ दिदीबहिनीहरूलाई, अनि यस कार्यक्रममा प्रमुख अतिथि, अतिथिहरू आयोजक, यति मेरो सम्बोधन टुङ्ग्याउँछु। म त्यो बेला कक्षा 6-7 मा पढ्थेँ होला। म पहिलेदेखि नै साहित्यको पारखी नै हो। अनि विराटनगरमा देवकोटा पुस्तकालय छ। म हरेक फ्राइडे आफ्टर स्कुल जाने गर्थेँ त्यहाँ। अनि मैले एउटा यस्तो पुस्तक पढेँ, विश्वका महान 8 व्यक्तिहरू, त्यसमा एउटा देवकोटाको पनि नाम थियो। अनि मैले त्यहाँ एउटा कुरा के भेटेँ भने, यो पृथ्वीको सृष्टि भएदेखि अरबौँ खरबौँ खरबौँ मान्छेहरू जन्मिए होला, मरे होला, अहिले हाम्रो मस्तिष्कमा 100 जनाको पनि नाम थाहा छैन। तपाईँले गर्नुभयो भने अम्ला भाँचेर तपाईँ 15 जनाको नाम भन्न सक्नुहुन्न। यसको अर्थ तिमी यस्तो काम गर जसले तिम्रो कामको बारेमा अरूले लेखिदियोस्, अथवा यस्तो पुस्तक लेख जसले तिम्रो बारेमा अरूले पढिदियोस्। यो शब्दबाट म साह्रै घत लागेर अनि करिब करिब आज एउटा कोसेली त मैले पार गरेँ। अरूले लेख्न योग्य पुस्तक पनि पढेँ, अनि अरूले पढ्न योग्य पुस्तक पनि लेखेको छु, अनि अरूले लेख्न योग्य एउटा सानो भिडियो पनि बनाएको छु। अब म यति भन्ने एउटा सानो कविता सुनाउन चाहन्छु। मेरो फेसबुकमा सबैभन्दा बढी रुचाइएको र सबैभन्दा बढीले मलाई कराएको, गाली गरेको त्यो के छ भने, आमा अब म रुँदिनँ। अनि मलाई धेरै पाठकहरूले भने, के लेखेको सहदेव दाई, सहदेवजी बाबु, तपाईँ आफू रुँदिनँ भने अनि हामीलाई रुवाउने, यो त भएन नि। अनि मैले के जवाब दिएँ भने, मेरो भावना सफल भएछ, किनभने तपाईँहरू रुनु भएछ। अर्को पनि म भन्छु, यो कविता मैले दुई फेजमा लेखेँ हो। फर्स्ट फेजमा लेखेँ अनि म आफै रुएँ। म रियली अब पनि फेरि भावुक हुँदैछु, स्तब्ध भएँ म, किनभने आमा दुईवटा हुन्छ, एउटा मातृभूमि, अर्को जन्म दिने आमा। सायद आमालाई मन नपराउने, माया नगर्ने सन्तति धेरै कम होला। अनि मैले यो कविता लेख्दै गएँ, अनि बिचमा म स्तब्ध भएँ, पानी खाएँ, अनि फोटो खिचेँ। मैले फेसबुकमा त्यही फोटो रुँदै गरेको फोटो हालेँ। अनि अब त्यो कविता यहाँहरू नरुनु होला, तर एकछिन भावुक हुन सक्नुहुनेछ। आमा आमा अब म रुन्न है, तिम्रो ओभानो पछ्यौरीले मेरो आँसुले धुन्न है। आमा अब म रुन्न है, तिम्रो ओभानो पछ्यौरी मेरो आँसुले धुन्न है। जिन्दगीका श्रृङ्खलाहरू अब सबै भुल भने पनि आमा म कदापि भुल्दिनँ है। आमा अब म रुन्न है। कति कष्ट दिए तिमीलाई त्यसको लेखाजोखा गर्न सक्दिनँ, कति कष्ट दिए तिमीलाई त्यसको लेखाजोखा गर्न सक्दिनँ। 10 महिनासँगै बोकेर हिँड्यौ, आफू भोक रहेर पनि म भोकायो कि भनी ठानी न्यानो काखमा च्यापेर छाती चुसायो। मेरो सन्तुष्टिमा आफू आनन्दित भयो, कैयौँ रातहरू जागेर बस्यो, जागेर बितायो, आँखा झिमिक्क नपारी लोरी सुनाउँदै सारा रात कटायो। मेरो अनुहारमा टुलो टुलो हेर्दै मुसु मुसु मुस्कुराउँदै आफ्नै सुरमा मुस्कुराउँदै भन्यो, सुन्दर भविष्यको मानचित्र कर्यो, मनमा नै कैयौँ सपना बुन्दै भन्यो, यो सन्तान बढ्ला, मलाई भलाइ गर्ला, सुख शान्तिसँग मलाई पाल्ला, बाँचेको छु यसकै आशमा, भोलि कोही केही त अवश्य होला। जब आफ्नो खुट्टामा उभिने भएँ, जब आफ्नो खुट्टामा उभिने भएँ, सपनाहरू पुरा गर्न सक्ने भएँ, तिम्रो हात थाम्न सक्दा तिमीले साथ छोडिसकेछौ। जब तिम्रो हात थाप्न सक्ने भएँ, तिमीले साथ छोडिसकेछौ। स्तब्ध भएँ, धेरै बेर रोएँ, स्तब्ध भएँ, धेरै बेर रोएँ। आमा अब म रुन्न है, रुन पुग्यो। आमा अब रुन्न है, घटनाहरू सबै भुल भने पनि, घटनाहरू सबै भुल भने पनि क्षमा गर्नुहोस्, कदापि म भुल्दिनँ है। तिम्रा यादहरू मुठीमा सँगालेर राख्छु, आमा अब म फेरि रुन्न है। धन्यवाद।